कस्तो सन्चो हुनुहुन्छ होला। म चाहिँ अलि लामो समय बनाउन लागेको। मैले आलु फ्राई गरेको थिएँ, यो चाहिँ बाहिर रहेछ। अब यसलाई छोपिदिनु पर्ने होला आलुलाई, सायद छोपिदिउँ न त। आलु मैले फ्राई गरेको थिएँ। कहाँ बाहिर सुन्दैछु, अब म के गर्नु सक्छु त अनि? कसरी ल्याउने हो यत्रो पानीमा? अनि त्यो त अनि कसरी ल्याउने त नि यत्रो पानीमा भने? त्यो भिजी पनि, अन्त भिजी पनि छ त, ल्याएर के काम? एउटा यहाँ गमला लिएर पानी पुरै छड्के मोसनमा आइरहेछ, भिज्छ नि यो पानीमा त। पानी फेरि यत्रो छड्के मोसन राखेको, छड्के मोसन भन्नु पऱ्यो भने छड्के छ होला। छड्के पानी आएको त। हजुर, छड्के पानी आएको छ कि निकाल्नु मिल्दैन, छड्के आएको छ पुरै। उतापट्टि आइरहेको छ नि त। अझ कहाँ किन हर्न बजेर आयो बाजे? डबल रेनकोट ल्याएर जाउँ भनेको सिङ्गल रेनकोट ल्याएर पो हिँड्दै भयो। डबल रेनकोट ल्याएर जानु होइन, सिङ्गल रेनकोट ल्याएर हिँड्दैछ। ठिक छ, डबल रेनकोट ल्याएर जानु होइन, सिङ्गल रेनकोट ल्याएर हिँड्दैछ। त्यो रेनकोटमा त पानी छिरिहाल्छ नि अब। नल्याएर हिँड्यो, पानी छड्के परेको भन्दैछु। सरफहरू पनि भिज्छ नि, त्यसो पानी ठुलै आएछ। गेट त ल्याएर जानुपर्छ नि, कस्तो हो? जहिले पनि गेट लाउने अँध्यारो मैले भन्ने पर्छ के छ?
कहिले पनि लाउने।
गइसक्यो त।
खुल्लै राखेर जान्छ।
ए, पानीमा को गेट लाउनु जान्छ?
एकछिनमा आइहाल्छ नि।
पानीमा त गेट लाउनु जाँदैन कोही पनि। पानी ठुलै परेको पुरै, छिटै छिटो हाने कि म छिटा परेको त पैसा नआउँछु, पानी ठुलै परेको छ। ठुलै ठुलै छ, ठुलै छ पानी। गाइज पनि ठुलै परेको रहेछ भन्छ त, अब हेरौँ, परेको ठुलै परेको, ठुलै परेको छ। इभन यो थोपा थोपै फोकस गरेर मोबाइलले, यो पनि थोपा थोपा नि, अब यो पानी रोकिने खाले थोपा होइन, ठुलै परेको छ नि पानी। हेर्नु, यस्तो त रोकिन्न कि यति साह्रो। 4x कसो रहेछ, पानी ठुलै परेको। थोपा थोपा भनेको नराम्रो हो नि त, थोपा थोपा भनेको नराम्रो हो। पानी पनि अब ठुलै त ठुलै परेको रहेछ। बादल हेर्नु, ठन्डा लड्छ पुरै, पुरै ठन्डा लड्छ। त्यहाँनिर चाहिँ क्लियर छ आकाश, यता पुरै ठन्डक लड्छ कि गाह्रो छ। फोकटको भिज्ने काम। हेर्दै जाउँ के हुन्छ वेदर अब भोलि पर्सि। भोलि बाइक गाडीको लाइसेन्स निकाल्न जानु छ। ठुलै आएछ त भन्दै, ठुलै छ, ठुलै आएछ। पानी छड्किएको छ हो, पानी छड्किएको छ, पानी छिरै क्या तर भन्ने सम्भावना धेरै छ पानीको। पानी त छिरा त रहेनछ, तर छिर्ने सम्भावना धेरै छ पानीको। पानी छिरेको त छैन रहेछ, तर छिर्छ होला। पानी त आएको छ, झ्यालतिर पुरै पानी परेको छ। मेरो कोठा हो कि म चाहिँ बसिरहेको थिएँ, अनि यहाँ कपडा खसेछ, थाहा छैन कहाँ खस्यो, तर खसेर जान्छ कपडा। अनि पानी त पऱ्यो है भनेर, पानी त ठुलै परेको छ।
सुनिन्छ नि ट्रस्टमा आउँछ टडक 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 सुन्नु नि ठुलै आएको भन्ने कुरा होइन, तर पनि अलिकति असम्भव ठुलै तरिकाले पानी परेर त परेको रहेछ। क्यामेरा एक ठाउँमा राख्नु पर्ने यहाँ। मोबाइल चार्ज हुन्छ नि त सुत्ने बेलामा। र यहाँ चाहिँ अस्ति फुटबल खेलेको पुरै हिलो भएछ, हाफ प्यान्ट पुरै हिलो भएछ। सखा सखा हिलो, हाफ प्यान्ट हिलो सखा भएछ। अहिले मोबाइल होल्डरको काम गरौँ न, मोबाइल होल्डर छ नि मसँग होइन, निकालेर गरौँ नि, मोबाइल राख्नु छ। भिडियो सिडियो बनाउनु हुन्छ भने क्या यस्तो होल्डर राखेर। मोबाइलमा भिडियो सिडियो बनाउनु हुन्छ नि त होल्डर राख्यो भने, त्यही हो नि एउटा फाइदा। सुरुमा कहाँ हो त, तल कता राख्दै थिएँ मैले भेटेको स्क्रुड्राइभर, भेटेकै छैन स्क्रुड्राइभर, कता राखेको कता यसरी बस्छ कि यहाँ यस्तो हुन्छ नि सानो मोबाइल टक्कसँग मोबाइल समात्छ क्या, सबैभन्दा सही राख्ने क्या, सबैले समात्छ।